Hello, welcome to Sai फलफुल भ्लगमा। आज हामी चाहिँ न्यू भ्लग फेरि हजुरलाई सामु लिएर आइसकेका छौँ। आज हामी चाहिँ वालिङको गाखोला स्थित पिकनिक जस्तै भनौँ न, सानोतिनो आज छुट्टीको दिन केटाहरू हाम्रो यो साई फलफुल स्टाफ भाइहरू चार पाँचवटा ट्युसहित लिएर अब हामी चाहिँ टक्क त्यहाँ है ट्युमा टक्क बसेर टक्क पकाएर खाइन्छ हामी। Let's see अगाडिको भिडियो है। यहाँ वरिपरि रहेका छन्। अब अरूतिर के अरे उसहरू हुन्छ, के अरे घोडाहरू हुन्छ, के अरे हाम्रोतिर चाहिँ भैँसी हुन्छ है। ल काले के छ, ठिक छ नि? कहाँ गएर हामी पौडी खेल्न आएको? बेसी के छ पौडी खेल्न?
बोरो बनाइदियो छ।
मुनि के छ, ठिक छ नि?
एकदम ठिक छ।
ठिक छ। हाम्रो कति पाँचवटा है, फुट्दैन नि राजा, यसरी फुट्नेहरू यो।
ल है गाइज, अब चाहिँ हामी यहाँ हाम्रो बोट तयार गर्दैछौँ। यहाँ चाहिँ हाम्रो गुरु र सम्धीले चाहिँ ट्यु काट्दैछ यो बाँड्नको लागि। अनि यहाँ मुनिले चाहिँ हेरेछ कामचोर। बोट चाहिँ हाम्रो यी यस्तो खालको छ है गाइज, बोट यस्तो खालको छ है। ल है, यहाँ चाहिँ हाम्रो भेनाजु हुन्छ चट्ट बाँध्दै। यहाँ हाम्रो कमल छन्, अनि यहाँ चाहिँ हाम्रो काले छ। यिनीहरू हेर्ने मात्रै हो यिनीहरूको काम फेरि। ल हाम्रो बोट चाहिँ यस्तो खालको छ है, मोडर्न टाइपको बोट भनेर यसलाई चिनिन्छ। आज चाहिँ हामीले केही स्पेसल गर्ने भनेर खोलामा आएको, फेवातालमा लाने अरे अब यो। ल फेरि यो सक्सेस भयो भने हाम्रो छुट्टै प्लानिङ छ। हाम्रो यस्तो चाहिँ अनौठो अनौठो काम चाहिँ हामीले गरिन्छ क्या यहाँ वालिङमा, कसैले नगरेको कि बोट अब दामी छ है मौसम।
आज हाम्रो पिकनिक पनि हो, पानी परेर जस्तो गरेर हामी निकालेको
आज यतै हल्का सानो पिकनिक गर्ने भनेको। हाम्रो गाडी चाहिँ त्यहाँ राखेर आएको छौँ। भ्यू चाहिँ यस्तो मिठो छ आँधी खोलाको होइन। पानी परेर चाहिँ हामी हल्का उस भएको छ। अहिले चाहिँ यहाँ हामी बोट तयारी गर्दैछौँ। अब पानी बसेपछि चट्ट पकाएर बोटमा बसेर आनन्द खाइन्छ है।
पौडिन जान जस्तो सेल्फ
एकछिनपछि भेटौँला गाइज। ल हाम्रो बोट चाहिँ रेडी भइसक्यो। केटाहरूले उचालेर पानीमा टेस्टको लागि हाल्न लागिरहेछ है। केटाहरू यार भत्राङ भुत्रुङ होला है मानेछु यार है। यस्तो छ है हाम्रो बोटको हालत। हेर्नु अहिलेसम्म पानी परिरहेको थियो, हल्का घाम लाग्छ, हल्का पानी परेछ। यो चाहिँ कहाँबाट आयो? को भाइ तिमी?
दाजु, सामान डेलिभरी गर्न आएको।
ए ल जाऊ।
हामी चाहिँ
ल बेलुन चाहिँ फुकेर अब हाम्रो बोटको सजावट हल्का राम्रो देखाउनु पऱ्यो नि। यो त भत्केको टडक जस्तो देखिएको, त्यही भएर। ह्याप्पी बर्थडे टु you, उसको दसैँको ह्याप्पी बर्थडे टु you मेरो साथीहरू। ल केटा खोला चाहिँ यस्तो छ है, मिठो देखिरहेको छ हामी खालको है। अब हामीले यहाँ लैन्छ, कहाँ को को कहाँ पुग्ने थाहा छैन अझै यार। ल केटाहरूले चाहिँ यस्तो दिमाग लगाइरह यहाँ ट्यु, अब ट्युको भरोसा भयो भने यहाँ बेलुनले भयो भने धान्छ भनेर चाहिँ हामी यहाँ बसिरह।
यो त कस्तो खाले बेलुन रहेछ यार।
पपैया हो कि?
जहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब गरेर भयो भिडियोलाई।
डाइरेक्टरलाई देखाएको
ल डाइरेक्टर चाहिँ हाम्रो उहाँ हो, ठेकदार हो क्या उहाँ चाहिँ हाम्रो।
मेन ठेक्काको उस भन्छ न, ठेकदार काम भइरहेछ, राम्रै भइरहेछ। केही हालत यिनीहरूको ज्यान गयो भने चाहिँ फेरि म छोपिन्छु है, फेरि मेरो कारणले गर्दा यिनीहरूको।
ल उहाँ हो आजको जिम्मेदार।
तर म पौडिन्न है फेरि,
ऊ रेस्क्युको लागि हो कि बस्ने, ऊ आर्मी नै हो मान्छे, आर्मी मान्छे हो।
रेस्क्यु बाहिर निस्किने, जो डुब्छ त्यसलाई बचाउन जान्छु।
अब रेस्क्युको लागि बस्ने हो उहाँ चाहिँ बाहिर।
ल है फाइनल्ली बनिसक्यो है केटा हाम्रो।
ल है केटाहरू, यो अरे कस्तो बनाइदिएको यिनीहरूले।
उता उता उता
ल उचाले केटाहरूले, उचाले दियो दियो they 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 दनादन। ल है केटाहरूले, ल कस्तो भयो है हाम्रो बोट चाहिँ। अब हामी चाहिँ हेर्न गइन्छ है, दामी भयो है। यो चाहिँ कसैले गरेको थिएन अहिलेसम्म यार, वर्ल्ड रेकर्ड हो है यो भराएको चाहिँ। ल है यसरी लिएर हिँड्दाखेरि केटाहरूले पानीमा टेस्ट गरिदिन्छ। गुरु कस्तो भइरहेछ हाम्रो ट्रिप आजको, कस्तो लागिरहेछ?
भन्नुहोस्, आजको ठिकै छ, राम्रै छ,
रमाइलो भएको छ नि होइन? अनौठो अनौठो देख्नु पाइन्छ कि साइफल फुलमा चाहिँ होइन?
ठिकै छ, रमाइलोको लागि।
ल है अब ल है केटाहरू, हाम्रो युनिक बोट चाहिँ रेडी भइसकेको छ। यसै गरी उद्घाटनका लागि साइफल फुलका ओनर महेश साई ठकुरीलाई बोटमा पहिला बसालेर पारी गएर वारी आउनको लागि अनुरोध गर्दछु।
रिबन काट्न पर्ने थियो तर रिबन काटिएन।
रिबनको साटो रसी काट्दै थियो। हजुर ल है, गुरुले नै पौडिन सक्दिनँ भनी आउनु ह।
अलि सकिन्न के
ल पौडिन जान्ने जान्नेलाई पहिला उता पठाइन्छ। मुन्नी हल्का जानेको मान्छे। ए बाबु त्यो क्याप त खोल्न बाबु, तेरो क्याप कसैले लान्न के?
मुन्नी डुब्छ भन्दा यताबाट हेरी। ल यस्तो ल है, यसरी लडेँ म। 7जना त जानै छ, अझै 6जना जानै छ। ल केटाहरू चाहिँ यहाँ पौडिरहेको छ मिठो। कमल चाहिँ हाम फालिदियो है।
ल केटाहरू चाहिँ एकदम मजाले खेलिरहेको छ। कस्तो मजा आयो केटा, ठिक छ नि? अँ यार, विश्व यहाँ आउनु छ, विश्व ठिक छ? हाम्रो पाइलटमा आज कमल हुन्छ होइन, के छ सम्झी, ठिक छ नि? हाम्रो गुरुजी चाहिँ अलि माथि त राजा, अलि भेल त के त्यहाँ माथि त सर्ने जाओस् क्या। हुन्न हुन्न, धेरै लिमिट हुन्छ नि। कति कति छ यसको वेट हान्ने राजा?
60 किलोसम्म धान्छ।
160 किलो जम्मा यार। ल केटाहरू चाहिँ मजाले खेलिरहेको छ टेन। ओए बेलुन पड्किँदैन त 800 तिनीहरू यार। ओए गयो। ल केटाहरू यार है, राम्रोसँग सेफसँग ल ड्राइभर, राम्रोसँग चला गाडी। मजा आएको है, मजा छ विश्व। ल है केटाहरू खेलिसकेको छ है, रमाइलो भइरहेको छ यहाँ। यता यता काट्नु भयो, यता गाडी घुमा न। अब गइदिनु रे यार। ओ नाट ड्राइभरै भागिदिनु यार। केटाहरू उहाँ बगाएर आइसक्यो विश्व। नातिकन नातिकन केही भएन, केही रहन्छ लास्टमा डराउने दिनु यार। कतिको मजा भयो काले हो? म त डराएको गरुङ्गो छ कि भन्नु पर्ने यार। विश्व कतिको डराउनु हजुर?
धन्न केटा सिद्धि भाइ।
कहाँ ए हुँ तलतिर जाने भन्ने कुरो थियो हजुरको। काले के छ त नि?
यो त डराएर हाम फालेको पहिले।
ल हाम्रो चाहिँ ठिक छ, राम्रो मजा हुने क्या न।
म त सिद्धि केटाहरू भनेको तँलाई ड्यामतिर भेटेर आज मेरो ड्याममा
कसरी पकायो है? ल ठिक छ विश्व, रमाइलो त रमाइलो भयो, मजा आयो। पछि लास्टमा अब क्या यो केटाहरू के बोकेर हिँड्यो यो यार, पाँचजनालाई यस्तो त बोक्दैन यार कसैले नि यार।
सकिँदो रहेछ नि।
वहाँदेखि हामी खेल्दै आएको कति मजा भयो है, डर पनि लाग्यो पहिलोचोटि केटा फेरि डुबिहाल्छ भन्नु पर्ने यार। हो नि त, कमल अब थियो ड्राइभर त कमल थियो, अब विश्व पनि अब पौडी जान्ने मान्छे, टेन्सन भएन।
यो ड्राइभरले त डर
काले पनि त्यस्तै थियो होइन। न हामीले सिकाइसकेको छौँ केटालाई एकदम जान। हामी यहाँ त बग्यो नि कहाँसम्म पुगिन्छ र त नि, त गण्डकी छ भने त पुगिहाल्छ नि।
ड्याममा त बसिन्छ।
ड्याममा बसिन्छ। अब हामी यसो गरेर बाटोहरूसँग जाऊँ नि त, यसो गरौँ कि वहाँ माथि ढुङ्गा जाऊँ कि सर।
पहिरोको भयो भने त
अब लिक सिक त छैन, हाम्रो टायर पङ्चर छैन नि। ल केटाहरू चलिसक्यो। के छ केटा, कहाँ पुग्ने आज अहिले? मिर्मी ड्याम हो। कमल वा कन्ट्रोल गर, कन्ट्रोल गर, कन्ट्रोल गर्न कमल, घुमा घुमा त घुमा। मिठो मजाले घुमेछ केटाहरू यार। ओ नहल्ला न। ल ल केटाहरू चाहिँ घुमे घुमेछ यार। यस्तो केटाहरू वहाँ पुग्यो यार, सातो ल यार मुन्नी यार। केटाहरू वहाँ लियो है, वहाँ पुग्यो केटाहरू यार। वहाँदेखि गएर के केटाहरू यार वहाँ पुग्यो यार। केटाहरू चाहिँ यहाँ तल आइसकेको छ यार। ओ केटा हो, उहाँदेखि हेरेर बग्दै आएको यार। विश्व के भयो? राम्रो भयो नि, राम्रो भयो नि, कपाल ठिक छ? केटाहरू चाहिँ यहाँ तल आएर पार्किङ गरेको नि। काले मुन्नी के छ? ल ल, हामी खेल्न आएको, मजा आएको छ है। हाम्रो अफरोड आइसक्यो। अफरोडमा फोर व्हिल हाल्यो विश्व, फोर व्हिल हाल, फोर व्हिल है। ए पाङ्रा खस्यो के?
मेरो डुङ्गा भत्ता भुङ्गा पारिदिनु
ओइ नबिगार्नु, यो झ्याउ हुन्छ के? फुट्छ के त्यसमा? ढुङ्गामा नहाल न, राखेको उचालो। कार साथ के, कार साथ नि छैन हुन्छ हो त। विश्व फोर व्हिल आउनु है, गोरेको हुने छैन। कति गाह्रो भयो केटा तिमीलाई? केटालाई चाहिँ उचाल्न एकदम घाउ भइसकेछ। ए गुल्टे त्यो केटा यो भएन यो तिमी यार, खत्तम जो रहेछ तिमी यार। तिमी बलियो भन्ने मात्रै रहेछ यार, अघि त एउटाले उचाल्छु भन्छ तिमीले यार। बाटो डेन्जर छ, अफरोडै छ के। ऊ बेलुन फुट्यो। केटाहरूले यहाँ त लाउने ठुलो गल्ती भयो कि होइन? यसमा हामीले कमसेकम कति भ्यू सोचिएको छ केटा? 2 मिलियन, 3 मिलियन बढी मेहनत बहुत छ अरे मुन्नीले भनेको। सबैले हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरौँ है। दुःख रहेछ। के छ अरे, के छ अरे विश्व? के छ? बिना हामी चाहिँ उहाँ थियौँ, हामी यहाँ खेल्दै खेल्दै यहाँ तलसम्म आइयो। केटाहरू चाहिँ अब पढ्ने जानेको केटा होइन, केही झैँ लागेन नि केटा तिमीलाई होइन? मुन्नी केही झैँ लागेन नि? कमल केही झैँ लागेन नि आफूलाई? केही झैँ लागेन नि? विश्व के छ, ठिक छ नि होला, केही भएन नि? काले के छ, ठिक छ नि? ल माथि खेल्दै आयो केटाहरू चाहिँ त्यो भेलमा सुई आएको, यहाँ चाहिँ कन्ट्रोल हुने ठाउँ थियो। यस रमाइलो भयो। अब हामी चाहिँ फेरि गइन्छ। अब हामी चाहिँ अब खास चाहिँ आँधी खोलाको लोकल माछा पनि खान आएको है। त्यसपछि ल केटाले के गरेछ? ए केटा के गरेको तिमीले यो? साइडहरू अगाडि हेर्ने जस्तो छ केटाहरूको। अर्को गाडी त्यहाँ छ भने केटाहरू यहाँ छ, यो अगाडिको केटाहरू दौड्यो यार, खोला खोला दौडेछ केटाहरू। ल है, आज एकदम रमाइलो भयो। जे होस् पढ्ने जान्ने मान्छे चाहिँ मात्रै ट्युब खेल्नुपर्छ नि आज हुन्छ, किनकि जे पनि हुनसक्छ नि त। केटाहरू चाहिँ सबै पढ्नु जाने छन्। पनि अलिअलि आउँछ है, जे होस् निस्किन्छु। केटाहरू चाहिँ रमाइलो गरेर खाने।
ल फाइनली गाइज म चाहिँ फर्किसकेँ। ऊ पो थिएँ त्यही पनि फर्किसकेँ, किनकि स्विमिङ जानिसकेको थिएँ। ह्यान्डल एक्लै जहाजलाई कन्ट्रोल गरेर फर्किसकेँ म है।
एक्लै जहाजलाई कन्ट्रोल गरेर फर्केको।
अब यहाँ चाहिँ हाम्रो प्लानिङ अब के भइरहेछ भन्दा चाहिँ यहाँ केटाहरूले अब चट्ट यहाँ चुलो चाहिँ हाम्रो यो प्रकारको छ है, नेपाली चुलो, ल
यो बोतल त हाल्नु पोल्छ है।
भन्नु पर्छ है।
यो टाइपको छ चट्टै। यहाँ चाहिँ हाम्रो सामानहरू छ है। यहाँ चाहिँ हामीलाई आवश्यक सामग्रीहरू टमाटर, नुन, प्याज, बेसार, तेलदेखि प्लेटहरू लिएर, अनि यहाँ चाहिँ हाम्रो भुजाहरू है, पानी, मासुहरू छ। अब हामी चाहिँ पकाएर खाइन्छ। चट्ट मिठो मजा आयो। वहाँबाट वहाँसम्म यार, वहाँ लोटियो यार, वहाँ पुगियो यार, धन्न धन्न यार।
हामीले चाहिँ यो 3-4 दिन अगाडि मारेको माछा हो है, फ्रिजमा थियो।
फ्रिजमा थियो
अब हामीले त्यहाँ मलिन्छ है। ल माछा है।
माछा ल्याएर माथि होला नि त। लङ दुइटैमा
ओहो कमल के छ है, ठिक छ नि कमल?
एकदम ठिक छ
हामी चाहिँ अब कुकमा नि उयो हो, ड्राइभर उयो आज। को कसको थुक निस्क्यो भन्नु है, हामीले सेन्ड गरिदिन्छौँ अहिले
गुरु। त्यहाँ मासु छ,
है। हामी चाहिँ यो माछा खान चाहिँ माछा हामीले अस्ति नै 4-5 दिन अगाडि मारेको थियौँ केटाहरूले है। कमल हाम्रो ड्राइभर उज्जवल भएर त्यही माछालाई चाहिँ अब हामीले आज ल्याएर यहीँ खोलामै खाने विचार गरेको। ल है, यस्तो छ नि, ओहो हेर त।
टेस्टी छ है, टेस्टी।
ल है ल, अब हामीले चाहिँ यता टमाटर पनि ल्याइएछ, यतातिर काँक्रा छ है, केटाहरू वहाँ खेलिरहेको छ है। ल यो चाहिँ विश्वले चाहिँ यो खान्न,
सायद यो मलाई पनि हो, मैले माछा खान्न।
माछा नखाने चाहिँ हामीले कुखुरा ल्याएर विश्वलाई अब भनौँ अब
लभली के छ यो चाहिँ चिकन विङ्स यस्तो मसलाहरू यो कस्तो ललिपप बन्छ यो।
ललिपप बन्छ अहिले। यतिर माछा हेर्नु त कस्तो छ, ओहो लोकल माछा, आँधी खोलाको माछा है। ल ल है, हाम्रो चाहिँ यहाँ लोकल आगो भनौँ न खोलाको छेउमा है हाम्रो गुरुजीले मिठो आगो बाल्नु भएको छ। त्यसपछि हाम्रो कराई त्यहाँ छ। अब चाहिँ हाम्रो चाहिँ मासु फ्राई, यहाँ चाहिँ यो फिस फ्राई अनि त्यसपछि चिकन है। आज हामी पिकनिक जस्तो नै छ है हाम्रो यसमा। केटाहरू चाहिँ पौडी खेलिरहेको छ है। अब हामीले चाहिँ कराई बसालिसक्यौँ। अब त्यसको लागि चाहिँ हाम्रो गुरुजीले चाहिँ अब तेलको त्यो अब तेल फोर्ने आइडिया हो, यो पनि लोकल सिस्टम हो। अब यति भएपछि हामी सरर तेल हालिदिन्छ। ओहो तेल हेर्नु त मिठो भयो है। अब चाहिँ मिठै होला जस्तो छ आज है। एउटा हाल्ने, दुइटा हाल्ने, एउटा हालौँ है। ल
अब खाना पकाउन गुरुलाई सेफमा हालिदिएको। यस्तो हाम्रो अर्ग्यानिक तरिकाले पाक्दैछ है।
लन्च हुँदैछ। क्याप्टेन भने हाम्रा कमल बस्नेत, यात्री दुईजना छन्।
क्याप्टेनमा छन् कमल बस्नेत, अनि एउटा यो खले छ।
हाम्रो खले चाहिँ मुन्नी।
ल है,
साई फलफुलको बोट लन्च भएको छ है। खलेले तान्न सकेको छैन बोट।
ल है, उहाँ क्याप्टेनलाई हेर्न। यो खले, ओइ खले,
त्यो हाम्रो क्याप्टेन पछि बसेको भर नमाने हुन्छ। ऊ त जहिले नै हम फालिदिनु सक्छ।
मजाले खेलिरहेको नि केटाहरू,
उता बोटको उसै फुस्किन लाग्यो।
मिठो खेलिरहेको केटाहरू चाहिँ मजा छ, त्यस रमाइलो छ।
त्यहीँ पल्टाउँछ चाहिँ मानेको कि त्यो बोट यार।
हल्का रिस्की छ काम चाहिँ, स्विमिङ गर्न सबैलाई आउने दामी खालको भए चाहिँ हामी मजाले बोटै पल्टे नि पालो हुन्थेन। यो बोट चाहिँ हाम्रो सहारा यही भयो कि अब अन्तिम ज्यान बचाउने बाटै यही हो। सम्धिलाई चाहिँ कस्तो भयो, डर लागेर गएन यो सम्धि चाहिँ रेस्क्युमा होइन बाबु, डर लागेर गएनन् सम्धि चाहिँ।
म त रेस्क्युमा बसेको नि ब्याकअप।
अब डर्कियाको जित्यो भनेर हामी चाहिँ गयौँ।
बोट नि भर लाउँदो जस्तो हुनु पर्यो नि,
हेर न कस्तो आइटम छ बोट।
क्याप्टेनै भर लाउनु।
ल है, ल ल केटाहरूले अलि उता लैदियो, कुम्बेले भेलमा लैदियो, कमलले जाऊ तिमी पनि तानिदिनु जाऊ क्या, अहिले बगाउँछ त्यो सकिन्न। ओहो नि परे। ल है केटाहरू रमाइलो गरिरहेछ यार, गुरु त्यहाँ एक्लै पकाइरहनु भयो यार। ल यहाँ चाहिँ तल पुग्यो यार केटाहरू यार। गाइस रमाइलो भइरहेछ होइन। अब मासु पाक्दैछ हाम्रो, अहिले मासु खाएको मिठो देखाएर खाइयो। ल गुरुलाई नि गर्मी भएर उहाँ हाम फालिदिनु है, गुरुलाई नि गर्मी भयो। ओ माछा डढ्यो के यार, माछा डढ्यो के।
है हामी चाहिँ टक्क फ्राई गरिसकेका छौँ। छ हामीसँग 2-4 किलो माछा छ। आगो बलिरहेको छ, अलि उसिन दिनु तातिनु दिनु पऱ्यो क्या होइन। ल है ल चढाइदियो एउटा होइन, चढायो नि भाइ। ल सम्झि खाउनु ल ट्राई गर्छौँ है। सम्झि आउनु देखाउनु माछा अलि त ठिक छ सम्झि।
बवाल भयो माछा।
आँधी खोलाको लोकल माछा है। ठिक छ है, रमाइलो गर्नुपर्छ। डुङ्गेली पार्टी हो, डुङ्गे के छ?
ल है केटाहरू चाहिँ माछा खान सुरु गरे, म चाहिँ माछा खान्न त्यही भएर हो। ल मेरो मुख त मिठाई भ्या, तर केटाहरू यार माछा खान्न मैले यार, म चाहिँ माछा खान्न, माइनस नगर न, माछा नि खान्छु मजाले माछा खान्छु।
ल अब यो त छ कमला एक लिउँ न, फेरि कुन्टा लिउँ, फेरि लिउँ कि। ल ल आँधी खोलाको लोकल माछा यस्तो ठिक छ नि। हामीले खासै खाइएन आज। हामीले त
यस्तो यस्तो दिनको 8-9 खानु पाएको त।
रनिङ पनि राम्रो थियो अहिले होइन।
मसला पनि महँगो मसला खायो बल्ल होइन।
मासु हाल्दै आउनु मलाई नि यार,
नखाने मान्छेलाई फेरि
के हाल्ने विश्व?
मासु पकाइदिएर त्यहाँ।
एक्लै पऱ्यो क्या बिचरा।
म त गुरुलाई यतापट्टि दुई पिस मासु
ल यस्तो मजाले आगो बलेछ यहाँ, टक्क त पुस गर्दैछौँ। गुरुजीले चलाउनु भएको छ, हाम्रो गुरुजीले। ऊ मिठो छ, खाइसक्यौँ। माछा त पकाउने बित्तिकै भ्याइसकेको छ कि त्यस्तो भएको छ क्या अहिले चाहिँ। कसले पुरै काँक्रा ल्याएको छौँ सलादमा है। ल
कुन काँक्रा हो दाजु? भक्तपुरे काँक्रा हो।
लोकल काँक्रा हो सलाद लिएको।
सलाद लिएको ल।
ल
यस्तो
लिगौँ न।
भक्त हाम्रो गुरुले
त्यसो गर्नु न, यसो गर्नु के, त्यो विश्वलाई 3 पिस हालिदिनु, हामीलाई माछा 3 पिस हाल्नु।
विश्व मासु दिनु है। अब हाम्रो विश्व चाहिँ छुट्टै मासु हालिदिएको छ है हामीले।
फ्राई है फ्राई।
विश्वलाई चाहिँ छुट्टै है हाम्रो। धेरै नाटक पार्छन् त्यही पनि
मासु ठ्याक्क मलाई पुग्ने मात्र हाल्नु।
विश्व दिनु है, दिनु न हजुर। भक्तपुर गएको छैन।
थोरै मासु हामीले लियौँ है थोरै।
कहाँ मासु हुन्छ
है मजाले मासु पुऱ्याउँदैछ अहिले चाहिँ विश्वको लागि। यो चाहिँ माछा उता छ है, सही भइसकेको छ।
कुकिङको हो र के कुकिङ म हो।
नगरिदियो नि यार, सुन्न क्या।
क्या चिक्ने जा।
तातो भएछ कि विश्वलाई।
खासमा हाम्रो प्लानिङ भएको चाहिँ बोटमै पकाएर बोटमै खाने भएको। अब केही नभए चित्त बुझाउन भयो भने तिरमा बसेर बोटमा बसेर खानु। बिचरा त्यसलाई पातमा हाल्दै काँडा आउँछ त नि खान, म पातमा खाइरह।
कहाँ लिएर आइज न, आएर मिल्छ यहाँ राख।
रमाइलो भयो।
भाइ आज हामी चाहिँ अब भनौँ न एउटा पिकनिक जस्तो नि भयो, त्यसपछि बोटिङ पनि भयो, त्यसपछि स्विमिङ पनि भयो है, सबै कुरा भयो, रमाइलो भयो। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ साई फलफुल भ्लगमा लाइक सब्सक्राइब गरौँ है। जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई माया गरिदिनु होला। हामी चाहिँ छुट्टी भएको बेलामा है, हामी चाहिँ अब काम चाहिँ मेन चाहिँ हामी चाहिँ स्याङ्जामा चाहिँ हामी तरकारी बेचिन्छ है खास चाहिँ। अहिले चाहिँ छुट्टीको बेला चाहिँ हामी चाहिँ यहाँ छुट्टीको बेला चाहिँ हामी चाहिँ घुमघाम गर्न हिँडिन्छ भनौँ न, घरि बल हेर्न घरि घुम्न है। अब केटाहरू चाहिँ फुकालिसकेको छ, अब हामी चाहिँ गइन्छ नेक्स्ट एउटा टायर खोल्यो, हावा पङ्चर छैन नि, ठिक छ नि। ल है टायर घुमिसक्यो, डुङ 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 डुङ। ल अब हामी चाहिँ फर्किसक्यौँ हाम्रो बोलेरोमा। केटाहरूभित्र केटाहरू छ भित्र अल्झिसक्यो, अब हामी लागिन्छ है। ल जाउँ, अब हामी चाहिँ कहाँ आएको भनेर हजुरलाई भिडियो देखाउँछौँ है। ट्र्याक्टर जस्तो आएको है। ल अब हामी चाहिँ फर्किसक्यौँ। अब आजलाई चाहिँ अब हामी लगभग लगभग यति नै भन्नु पऱ्यो है। अब भोलिको दिनहरूमा कुन ठाउँ गइन्छ होइन, कस्तो भिडियो बनाइन्छ होइन, त्यो अनुसारहरूलाई देखाउनेछौँ। सकेसम्म स्किप नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाटो दुःख छ है केटाहरूलाई अगाडि, ओ my God है। ल अब अहिले चाहिँ अब थुप्रै के भन्ने एउटा गाडी हो, हामी चाहिँ अब जाँदैछौँ है। ल है ल बाटो दुःख छ, गाडी यता हिँडिरहेछन्। ओहो हिलो पनि छ है। ल हामी चाहिँ अफ रोडबाट आएको थियौँ है। अफ रोड छ, गुरुजीले गाडी फसाउँछ कि अलि निकाल्छ त जस्तो लाग्छ है। ओहो हो हो, गुरुजी चाहिँ बबाल छ है बाटो चाहिँ, ओ my God. ल हामी चाहिँ अब फाइनल्ली मेन रोडमा आइसक्यो, हामी घरतिर हिँडेको अब चाहिँ गएको खोला हामी मुनि गएको थियौँ। ल ल अब सबैलाई धन्यवाद।